कार्यक्रमलाई एउटा दीप प्रज्वलन गरेर अगाडि शुभारम्भ गरिदिनु हुन हाम्रा यस मर्दीखोला समाजका अध्यक्ष आदरणीय चन्द्रसिंह गुरुङज्यू र यस्तै गरी आमा समूहका अध्यक्ष आदरणीय पवित्र गुरुङज्यू र आजको यस कार्यक्रमको प्रमुख अतिथि हाम्रो NRN UK का पूर्व अध्यक्ष र साथै गोर्खा प्यालेस रेस्टुरेन्टको प्रोप्राइटर आदरणीय सूर्य गुरुङज्यू।
नमस्ते सम्पूर्ण हाम्रो मर्दीखोला सबैजनालाई। यस प्रोग्रामका अध्यक्ष गरिराख्नुभएका अध्यक्ष चन्द्रसिंह गुरुङज्यू, प्रमुख अतिथि आदरणीय दाइ सूर्य गुरुङज्यू, विशेष अतिथि तमु समाज युकेका अध्यक्ष शिवकुमार गुरुङज्यू।
अलिकति तपाईँ हामी हाम्रो आफ्नो भेगको दाजुभाइ दिदीबहिनीहरू वर्षमा एकचोटि भेट्ने जुन एउटा परम्परा हाम्रो छ, त्यसलाई निरन्तरता दिनको लागि आज हामी यहाँ छौँ।
प्यारो दाजुभाइ दिदीबहिनी, बाबा आमा, मामा माइजू, दाइ भाउजू, सम्पूर्ण भताभतिनीहरू, नानी बाबुहरू, सम्पूर्णलाई साइनो अनुसार मैले ढोगेँ, ढोग गरेँ र नमस्कार सम्पूर्णमा है त।
नमस्ते, नमस्ते भाइ।
नमस्ते बहिनी है।
सानी मम्मीलाई देखेको थिएन।
First time.
मामाहरूलाई भेटेको थियो?
एकदम सजिलो, इजी, म सिकाइदिउँ, इजी। सिकाइदिउँ, कतिवटा सिकाइदिउँ?
बोलाउन एक दिन घरमा, अनि त्यसपछि
त्यसो त नानीहरू आउँदैन है।
मेरो फिजियन साथी आउँछ भन्थ्यो। आऊ भन।
सेवामा राम्रो गरेछ।
म दिनेश गुरुङ, आजको हेल्थ सेफ्टीको मेम्बर भनौँ। आज चाहिँ विशेष गरी तपाईँहरूलाई अब विशेष टोइलेटहरू जानु पऱ्यो भने चाहिँ यताबाट राइट सिधै जानुहोस्, अनि त्यसपछि फेरि राइट एन्डमा फर्क्यो भने चाहिँ चेन्जिङ रुम छ, त्यसको अलिकति अगाडि चाहिँ तपाईँको टोइलेट जम्मै वासरुमहरू त्यहाँ छ। यदि तपाईँलाई अब इनकेस अब फायरहरू केही आगो लाग्ने भएमा चाहिँ तपाईँको फायर एक्जिट डोर यता छ, तर तपाईँको मेन एसेम्ब्ली हुने त्यो भेला हुने ठाउँ चाहिँ यता मेन अगाडि पार्किङ लटतिर हो है।
भएको छ। र
संस्थाबाट तमु आदर्श अवार्ड सम्मान पाइसक्नुभएको छ। उहाँ हुनुहुन्छ यस कुशल तथा मिडियाकर्मी मिलन तमुज्यू, कृपया मञ्चमा आइदिनुहोला। त्यसैले गर्दा शिक्षा सबैभन्दा ठुलो महत्त्वपूर्ण हो, शिक्षा मानिसको गहना हो भन्ने कुरा हामीलाई पुष्टि भइसकेको छ हाम्रो मेयर अफ मिडवे काउन्सिलर निना गुरुङबाट।
अब म यतिखेर फेरि सम्मान कार्यक्रम अलिकति बाँकी रहेको हुँदा म सम्मान गर्न लागिरहेको छौँ। म यस समाजका सक्रिय सदस्य विनोद गुरुङ र आमा समूहका सचिव ध्रुव गुरुङको छोरी प्रीति गुरुङ र ज्वाइँ उदय गुरुङलाई यस मञ्चमा निम्ताउँदछु।
नमस्ते यहाँहरू सबैजनामा। म यहाँहरूकै छोरी चेली मेयर अफ मेडवे काउन्सिलर लिना गुरुङको तर्फबाट हार्दिक नमन। हजुरले मलाई निम्तो पठाउनु भयो, त्यसै अनुरूप मैले चाहिँ एकदमै मेरो बिजी डायरी थियो आज, त्यसैले म अलिकति ढिलो हुन पुगेँ, त्यसको लागि क्षमा चाहन्छु। किनकि हाम्रो उता केन्टतिर धेरै मेरो आज प्रोग्राम्सहरू थियो, त्यो प्रोग्राम्सलाई बिचमा छोडेर मैले हजुरको निम्तोलाई स्वीकार गरेको हुनाले हतार हतार आउँदा आउँदै फेरि M25मा पनि त्यहाँ डाइभर्सन रहेछ, त्यसले गर्दा पनि अलिकति ढिलो हुन गयो, त्यसको लागि एकदम क्षमा चाहन्छु।
हाम्रो कुमार गुरुङ दाईलाई विशेष धन्यवाद दिन चाहन्छु र सम्पूर्ण मर्दी खोला समाज युकेका सम्पूर्ण आजका यस कार्यक्रमका प्रमुख व्यक्तित्व, त्यसै गरी विशेष अतिथिज्यूहरू लगायत सम्पूर्ण मर्दी खोलाका बुबा आमाहरू, बाजे बज्यैहरू, सम्पूर्ण मामा माइजू, काका काकीहरू, दाजुभाइ दिदीबहिनीहरूमा म उषा गुरुङको तर्फबाट हार्दिक सम्मान अनि नमन व्यक्त गर्न चाहन्छु।
यो ब्याज लगाइदिएको अनुसारको काम त गर्नै पर्यो मैले। त्यही अनुसारले मैले अहिले अब तपाईँहरूलाई धेरै इन्टरटेनमेन्ट दिन नसके तापनि एउटा नेपालबाट आउनुभएका हाम्रा चेली, पोखरेली चेली, हाम्रै कास्की मादी गाउँका बहिनी उषा गुरुङ।
सम्पूर्ण मर्दी खोला समाज युके सम्पूर्ण परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु यो अवसरको लागि। विशेष विशेष धन्यवाद दिन चाहन्छु हाम्रो कुमार दाई, मिलन दाई यो अवसर जुराइदिनु भएकोमा अनि सम्पूर्ण टिमलाई नै विशेष धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु।
सानो सहयोग अध्यक्षको हातबाट आमा समूहको अध्यक्ष र मर्दी खोलाको अध्यक्षबाट हस्तान्तरण गर्दैछौँ र सबैलाई मुरी मुरी धन्यवाद।
नमस्ते हजुरहरू सम्पूर्णमा, विश्वास र गुणस्तरको अर्को नाम New Laxmi Jewellers. Thank you.
कहिले सन्तोक हुन्न? त्यही त, हजुर।
आशा।
नमस्ते, नमस्ते।
जय गोर्खा मिडिया।
नमस्ते, thank you, thank you. नमस्ते, नमस्ते।
जय मर्दी खोला।
ल जाऊ जाऊ जाऊ। अच्छा, मामालाई हेरेको म त किन अनुहार त्यसो गरेँ होला भनेर।
बाहिर छ भनेदेखि बाबाले हो नि त त्यहाँ बस्छ होइन, खाली छ।
तपाईँ जानु पर्दैन कि भनेर।
ए।
Thank you दाइ।
ओ नमस्ते, नमस्ते भाइ।
नमस्ते बहिनी है, बाउ ठिक छ? फर्टी गरेर जानु, लास्ट टच गरेर फेरि कहिले आइपुग्नु?
फर्टी गरेर जानुभएको।
ठिक छ, बडो खुसी लाग्यो।
अहिले यति खान्छु, तातो खान्छु चिकन त दाइ।
त्यसले मम्मीलाई देखेको थिएन।
First time.
नमस्ते।
मामाहरूलाई भेटेको थियो।
एकदम सजिलो, इजी, म सिकाइदिउँ, इजी सिकाइदिउँ, कतिवटा सिकाइदिउँ।
बोलाउन एक दिन घरमा अनि त्यसपछि त्यसो भए नानीहरू आउँदैन है।
यति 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 गर्छ त्यहाँ है ल।
साह्रै याद गरेको पनि एकदमै।
मिलनको आएर
बक्सिङ त हाल्नु नि त म।
जाने भयो क्या अब, खै त हुनु।
मेरो फिजियन साथी आउँछ भन्थ्यो, आऊ भन।
यहीँ छ, नजिकै छ। बोलायो भने।
नमस्कार।
ल, तपाईँहरूको आशीर्वाद, मर्दी खोला समाजको आशीर्वादले गर्दा सबै चिज भने जस्तो हुँदैछ।
के कुरा गर्ने, दाइहरू सबै झगडा गर्ने भलासँग। फेरि यता, फेरि यता फोटो दाइ।
सेवामा राम्रो गरेको छ।
गाह्रै छ।
हजुर।
आफूहरू चाहिँ नि माइमिसको चाहिँ दाजुभाइ।
नमस्ते गर्नु पर्यो सबैलाई।
र कुनै पनि कार्यक्रम हामीले सञ्चालन गर्नुभन्दा पहिले यो कार्यक्रमको यथास्थान र हेल्थ एन्ड सेफ्टीको बारेमा हामीले अति नै ध्यान दिनुपर्ने हुन्छ। त्यसकारण आजको यस कार्यक्रमको हेल्थ एन्ड सेफ्टीको लागि थोरै ब्रिफिङ दिनको लागि हाम्रो समाजको हेल्थ एन्ड सेफ्टी एडभाइजर, साथै उहाँ आफैमा डक्टर हुनुहुन्छ, डाक्टर दिनेश गुरुङ, उहाँलाई चाहिँ म स्टेजमा आएर थोरै एउटा सेफ्टीको लागि ब्रिफिङ गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। आदरणीय मिना गुरुङज्यू हाम्रो सामु आइसक्नु भएको छ। अब हामी उहाँलाई सम्मान गर्न गइरहेको छौँ।
म दिनेश गुरुङ, आजको हेल्थ सेफ्टीको मेम्बर भनौँ। आज चाहिँ विशेष गरी तपाईँहरूलाई अब विशेष टोइलेटहरू जानु पऱ्यो भने चाहिँ यताबाट राइट सिधै जानुहोस्, अनि त्यसपछि फेरि राइट एन्डमा फर्क्यो भने चाहिँ चेन्जिङ रुम छ, त्यसको अलिकति अगाडि चाहिँ तपाईँको टोइलेट जम्मै वासरुमहरू त्यहाँ छ। यदि तपाईँलाई अब इनकेस अब फायरहरू केही आगो लाग्ने भएमा चाहिँ तपाईँको फायर एक्जिट डोर यता छ, तर तपाईँको मेन एसेम्ब्ली हुने त्यो भेला हुने ठाउँ चाहिँ यता मेन अगाडि पार्किङ लटतिर हो है।
यो कार्यक्रमलाई हामी विशेष रूपमा एउटा औपचारिक ढङ्गले हामी कार्यक्रम शुभारम्भ गर्न गइरहेको छौँ र कार्यक्रमलाई एउटा दीप प्रज्वलन गरेर अगाडि शुभारम्भ गरिदिनु हुन हाम्रा यस मर्दीखोला समाजका अध्यक्ष आदरणीय चन्द्रसिंह गुरुङज्यू र यस्तै गरी आमा समूहका अध्यक्ष आदरणीय पवित्र गुरुङज्यू र आजको यस कार्यक्रमको प्रमुख अतिथि हाम्रो एनआरएन युकेका पूर्व अध्यक्ष र साथै गोर्खा प्यालेस रेस्टुरेन्टको प्रोपाइटर आदरणीय सूर्य गुरुङज्यू, उहाँहरू हाम्रो स्टेजमा सामूहिक रूपमा यो दीप प्रज्वलन गरेर आजको यस कार्यक्रमलाई शुभारम्भ गरिदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद। आजको यस मर्दीखोला समाज युकेद्वारा आयोजित हाम्रो 14औं एनुअल प्रोग्राममा अध्यक्षता गरिरहनुहुने हाम्रा मर्दीखोला समाजका अध्यक्ष आदरणीय चन्द्रसिंह गुरुङज्यू र आजको यस कार्यक्रमको प्रमुख अतिथि हाम्रो एनआरएन युकेका पूर्वाध्यक्ष साथै गोर्खा प्यालेस रेस्टुरेन्टका प्रोभाइडर आदरणीय सूर्य गुरुङज्यू र साथै आजको यस कार्यक्रमको आमा समूहका अध्यक्ष आदरणीय पवित्र गुरुङज्यू र यस्तै गरी हाम्रो निम्तोलाई स्वीकारेर पाउनुहुने तमु समाज युकेका अध्यक्ष आदरणीय शिवकुमार गुरुङज्यू र साथै उहाँको धर्मपत्नी र यसै गरी हाम्रो विशेष युकेका अध्यक्ष साथै हाम्रो समाजका सल्लाहकार आदरणीय हर्क गुरुङज्यू र यसै गरी हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुहुने भण्डे भोटाने समाजका अध्यक्ष उहाँ चाहिँ, उहाँको अनुपस्थितिमा हाम्रो उपाध्यक्षजी आउनुभएको छ राम गुरुङ। र यस्तै गरी हाम्रो भएको छ र साथै सम्पूर्ण हाम्रो
नमस्ते सम्पूर्ण हाम्रो मर्दीखोलावासी सबैजनालाई। यस प्रोग्रामका अध्यक्ष गरिराख्नुभएका अध्यक्ष आदरणीय अब चन्द्रसिंह गुरुङज्यू, प्रमुख अतिथि आदरणीय दाइ सूर्य गुरुङज्यू, विशेष अतिथि तमु समाज युकेका अध्यक्ष शिवकुमार दाई गुरुङज्यू, अनि सम्पूर्ण मर्दीखोलावासी वरिष्ठ सल्लाहकारज्यूहरू, उपस्थित सबै आमा बाबा दाजुभाइ दिदीबहिनी अनि उपस्थित सम्पूर्ण छोराछोरी भान्जा भान्जीहरू सबैलाई आज यहाँ उपस्थित भएर हाम्रो प्रोग्रामको शोभा बढाइदिनु भएकोमा एकदमै धेरै धन्यवाद।
आज यस मर्दीखोला समाज युकेमा दुई शब्द बोल्ने मौका दिनुभएकोमा यस समाजका उपाध्यक्ष र कार्यक्रम सञ्चालक प्यारो भाइ सुन्दर गुरुङलाई धेरै धेरै धन्यवाद है। प्यारो दाजुभाइ दिदीबहिनी बाबा आमा मामा माइजू दाइ भाउजू सम्पूर्ण भताभतिनीहरू नानी बाबुहरू सम्पूर्णलाई साइनो अनुसार मैले ढोगेँ, ढोग गरेँ र नमस्कार सम्पूर्णमा है त। र भर्खरै मात्र गएको नयाँ वर्ष 2081 सालको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु यहाँहरू सम्पूर्णमा। अघि बढाउन।
आजको यस मर्दीखोला समाज युकेले आयोजना गरेको समर बार्बिक्यू कार्यक्रमका अध्यक्ष एवं मर्दीखोला समाज युकेका अध्यक्ष आदरणीय दाई, मर्दीखोला समाज युकेका अध्यक्षज्यू, यहाँ सबै तमु समाज युकेका अध्यक्षज्यू, बिसी युकेका अध्यक्षज्यू, हाम्रो कोने भोटाने भोन्डेका उपाध्यक्षज्यू, चेली प्रमुखज्यू, कोनेका यस संस्थाका चेली प्रमुखज्यू, मैले भन्नुपर्ने कुरा खास केही पनि छैन। अलिकति तपाईँ हामी हाम्रो आफ्नो भेगको दाजुभाइ दिदीबहिनीहरू वर्षमा एकचोटि भेट्ने जुन एउटा परम्परा हाम्रो छ, त्यसलाई निरन्तरता दिनको लागि आज हामी यहाँ छौँ। हामीले खास त्यस्तो भनिराख्नुपर्ने कुरा केही पनि छैन, भन्ने हामीसँग त्यस्तो शब्दहरू खास केही पनि छैन, खालि एउटा औपचारिक रूपमा मात्रै हो।
नमस्ते यहाँहरू सबैजनामा। म यहाँहरूकै छोरी चेली मेयर अफ मेडवे काउन्सिलर निना गुरुङको तर्फबाट हार्दिक नमन। हजुरले मलाई निम्तो पठाउनु भयो, त्यसै अनुरूप मैले चाहिँ एकदमै मेरो बिजी डायरी थियो आज, त्यसैले म अलिकति ढिलो हुन पुगेँ, त्यसको लागि क्षमा चाहन्छु, किनकि हाम्रो उता केन्टतिर धेरै मेरो आज प्रोग्राम्सहरू थियो, त्यो प्रोग्राम्सलाई बिचमा छोडेर मैले हजुरको निम्तोलाई स्वीकार गरेको हुनाले हतार हतार आउँदा आउँदै फेरि M25मा पनि त्यहाँ डाइभर्सन रहेछ, त्यसले गर्दा पनि अलिकति ढिलो हुन गयो, त्यसको लागि एकदम क्षमा चाहन्छु। सर्वप्रथम त मर्दीखोला समाज युकेका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सम्पूर्ण कार्यकारी समिति, जेनरल सेक्रेटरी, सल्लाहकारज्यूहरू, उपस्थित सम्पूर्ण डिग्निटरिजहरू, यहाँहरू सबैलाई मेरो तर्फबाट हार्दिक नमन छ। अनि सम्पूर्ण मर्दीखोला समाज युकेका सदस्यहरू, परिवारजनहरू, यहाँहरू सबैमा पनि म मेयर अफ मेडवे काउन्सिलर निना गुरुङको तर्फबाट हार्दिक नमन। भन्नुपर्ने कुरा त धेरै नै छ होला, तर छोटो समय छ भन्ने मैले जानकारी पाएको छु। त्यसैले म के भन्न चाहन्छु भनेदेखि म यहाँसम्म आइपुग्नुको पछाडि म जुन रहनसहनबाट हुर्केँ, म नेपालमा हुर्केको हो, आफ्नै गाउँठाउँमा रमाएर हुर्केको हो। अनि मेरो जहिले पनि समर हलिडेज अथवा यो विन्टर हलिडेज चाहिँ म सधैँ आफ्नो आथेको घर जानको लागि मर्दी खोला तर्दै, उकालो चढ्दै, लाचोक घाचोक हुँदै अनि धिप्राङ पुगेर होइन, अनि त्यहाँ मृसा अनि पारिपट्टि चौरा सबै त्यहाँ रमाएर हुर्किएको हो म। मलाई सबै थाहा छ। अनि मैले गुरुङ भाषा बोल्न सिकेको पनि म आथेकोमा जाँदाखेरि मलाई गुरुङ भाषा बोल्न पनि आउँछ, म बुझ्छु पनि, राम्ररी स्पष्टसँग बुझ्छु। तर त्यसले मैले के भन्नु खोजेको भनेदेखि म मेयर भए पनि हजुरहरूले सुन्नु पनि भएको होला, यहाँ हाम्रो गोर्खा मिडियाका मिलन तमुज्यू पनि हुनुहुन्छ। दाइले पनि अहिले हालैमा रोचेस्टर स्वीप्स फेस्टिभल भन्नाले यो संसारभरिकैको यो स्वीप्स फेस्टिभलमा सबैभन्दा ठुलो मानिन्छ, 3 दिनको हुन्छ। त्यहाँ पनि म एउटा नेपाली चेली तथा अब आफ्नो गुरुङ उसमा आफ्नो भाषा संस्कृतिलाई एकदम माया गर्ने व्यक्ति भएको हुनाले मैले चाहिँ हाम्रो नेपालीपनलाई झल्काउने किसिमले होइन, एकदमै राम्रो नेपाली नाच गानहरू प्रस्तुत गरेर सबैको, हाम्रो नेपाली समाजले सबैको मन जित्ने कार्यको सुरुवात गरेको छ। अनि त्यस्तै अब यसै हप्ता ट्युसडेको दिनमा हामी बकिङहाम प्यालेसमा पनि राज परिवारको इन्भिटेसन स्वीकार गरेर गएका थियौँ। त्यहाँ पनि मैले आफ्नो नेपाली पहिरन लाएर होइन, आफ्नो नेपाललाई गौरवका साथ आफ्नो चिनारीलाई प्रस्तुत गर्दै रोयल फ्यामिलीसँग भेटघाट गरेको थिएँ। त्यसले के जनाउँछ भनेदेखि हामी जहाँ गए पनि, जुनै स्थानमा पुगे पनि आफू कुन ठाउँबाट आएको अनि आफ्नो भाषा, धर्म, संस्कृति, पहिचानमा हामीले गौरव गर्नुपर्छ, कहिले बिर्सिनु हुँदैन। अनि हाम्रो यङ्गर जेनेरेसनलाई पनि त्यही सन्देश दिनुपर्छ भन्ने एउटा पहिलो कुरा भयो। अनि दोस्रो कुरा, म मेयर भएको पछाडि मलाई धेरै सोध्नुहुन्छ, तपाईँ कसरी मेयर हुनुभयो भने। यो हुनुको पछाडि चाहिँ के छ भन्दा एउटा त छोरा र छोरी मा भिन्नता नछुट्याइकन मेरो बुवा आमाले दिनुभएको शिक्षाको त्यो पनि एकदम ठुलो कुरा हो। किनकि मेरो दाई एउटा मात्रै छोरा हो, तर हामी दुईवटा छोरी थियौँ, तर पनि मेरो बुवा आमाले सानैदेखि मलाई पनि मेरो दाईलाई जुन स्कुलमा काठमाडौँमा हाल्नुभएको, मलाई पनि त्यसै स्कुलमा हाल्नु भएर मैले एकदमै राम्रो शिक्षा पाएँ सानैदेखि होइन। अनि रोल मोडल भन्ने हुन्छ। अब मलाई सानैदेखि महिला, एकदम सशक्त महिलाहरूको उदाहरणहरू मैले पाएँ, त्यो रोल मोडलको पनि मैले सिको गर्ने मौका पाएँ। के भन्छ अरे, अहिले पहिला तपाईँहरू काउन्सिलमा जाँदाखेरि फोन गरेर आफ्नो पालो पर्खेर जानु पर्थ्यो भने अहिले आफ्नो मान्छे ठाउँमा भयो भने चाहिँ उहाँहरूले त्यो पालो पर्खेर अनि दिन अब हप्ता त्यसरी कुरेर बस्नु पर्दैन। उहाँहरूले सिधै मलाई भन्नुहुन्छ। यदि अब उहाँले इन्क्वायरी गर्दाखेरि त्यसको प्रश्नको जवाफ आएन भने निना दिदी, मलाई मेयर पनि भन्नु पर्दैन, निना दिदी यस्तो भइरहेछ, हामीले कुनै रेस्पोन्स पाएन भने के गर्ने भन्ने बित्तिकै मैले चाहिँ अब हामीसँगै क्याबिनेट मेम्बर्सहरू हुन्छ, उहाँहरूलाई चाहिँ सो एन्ड सो होइन, यो यस्तो भइरहेछ, तपाईँको मातहतमा भएको यो कार्य चाहिँ पुरा भएको छैन रहेछ, तपाईँहरूको जिम्मेवारी यो पुरा भएको छैन रहेछ, तपाईँले यसको चाहिँ तुरुन्त मलाई दिनु पर्यो रेस्पोन्स भन्दाखेरि उहाँहरूबाट तुरुन्त एक्सन हुन्छ। त्यसले गर्दाखेरि हाम्रो कम्युनिटीलाई यति फाइदा भएको छ होइन। अनि हाम्रो कम्युनिटी मेम्बर्सलाई काउन्सिलमा के के भइरहेको छ अथवा काउन्टीमा के के भइरहेको छ त्यो कुराहरू क्यास्केड गर्न, सेयर गर्न यति सजिलो हुन्छ। अब मेयर चाहिँ अब अहिले त सबै वाट्सएपको जमाना छ, भाइबरको जमाना छ होइन। हाम्रो कम्युनिटीको अब त्यो वाट्सएपमा चाहिँ काउन्सिलमा यो यो डिसिजन हुँदैछ, काउन्टीमा यो यो कुराहरू हुँदैछ भनेर क्यास्केड गर्न यति सजिलो हुन्छ। त्यसैले हजुरहरूलाई पनि म के भन्छु भने मभन्दा बुझक्कडहरू, मभन्दा जानेका बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यहाँ, मभन्दा शिक्षित, मभन्दा आँखा खोलेको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, प्लिज हजुरहरू पनि अघि बढ्नुहोस्। बरु पोलिटिक्समा जाँदाखेरि कुन कुन स्टेप्सहरू अप्नाउनु पर्छ त्यो हजुरलाई जानकारी छैन भने म एकदमै तयार छु हजुरलाई गाइडेन्स दिनलाई। हजुरले अब लेबर पार्टीमै जानुपर्छ भन्ने छैन, जुनै पार्टीमा जानुहोस् तर स्टेप्स सिमिलर नै हुन्छ। त्यसैले म एकदमै हजुरलाई त्यो गाइडेन्स दिन तत्पर छु। मलाई हजुरको सेवा गर्ने मौका दिनुहोस्। अनि अर्को कुरा के भन्न चाहन्छु भनेदेखि मेयर अफ मेडवेको चाहिँ जिम्मेवारी एकदम ठुलो छ।
जस्तै भनौँ, हालैमा हामीले 5 बिलियन पाउन्ड्सको हाम्रो बजेटहरू पास भएको छ। त्यसले गर्दाखेरि एउटा सानो गाउँमा हुर्केर, काठमाडौँमा पढे लेखेर, यहाँ अहिले युके जस्तो ठाउँमा मेयरको पदमा, होइन, सिभिल के प्रोग्राम्सहरू लिड गर्ने हुन्छ कि काउन्सिल, फुल काउन्सिल आफूले त्यसमा डिसिसनमा आफूले स्टियर गर्ने हुन्छ कि, त्यस्तो कदमहरू चाल्नुको पछाडि चाहिँ एउटै मात्र मन्त्र भन्छ नि, मूल मन्त्र के हो भनेदेखि अब म कोसिस गर्छु, होइन, म गिभअप गर्दिनँ, म कोसिस गर्छु, म सिक्छु, I'm open minded, I learn and I will become better भन्ने त्यो हजुरले त्यो मन्त्र अप्नाउनु भयो भने म मात्र होइन, हजुरहरू पनि सबैजना अघि बढ्न सक्नुहुन्छ, माथिल्लो तहमा पुग्न सक्नुहुन्छ। त्यसैले आऊ, हामी सबैजना मिलेर एकअर्कालाई सहयोग गर्दै, एकअर्कालाई हौसला दिँदै अघि बढौँ। हाम्रो नेपाली समाजलाई अझ माथिल्लो स्थानमा पुर्याउन सबैले आफ्नो स्थानबाट कोसिस गरौँ र हाम्रो नेपाल अनि नेपालीलाई संसारमा चिनाउन र हाम्रो आफ्नो खुबी कतिको छ त्यो देखाउन हामी एकअर्कालाई चाहिँ सहयोग गरेर नै अघि बढ्नुपर्छ। त्यति नै भन्न चाहन्छु। So that's all I want to say really. Thank you very much for inviting me.
भर्खरै मात्र मलाई जानकारी भएको छ, हाम्रो आमा समूहका सचिव ध्रुव गुरुङ र विनोद दाईबाट उहाँहरूको नातिनी जन्मनु भएको उपलक्ष्यमा हामीलाई मर्दी खोला समाज युकेलाई 301 पाउन्ड सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। ताली चाहिँ अलि राम्रोसँगै बजोस् है। उहाँहरूले भर्खरै हामीलाई 301 पाउन्ड प्रदान गर्नुभएको छ। उहाँको परिवारलाई धेरै धेरै धन्यवाद।
बधाई छ, खुसी हुन्छ बाजेहरूको उपलक्ष्यमा है। अब त्यसरी नै प्रगति होस्, अझै अर्को नाति होस् है।
भर्खरै मात्र यस वर्ष विवाह बन्धनमा बाँधिनु भएको छ। उहाँलाई मर्दी खोला समाज युकेको तर्फबाट धेरै धेरै धन्यवाद तथा बधाई दिन चाहन्छु। मर्दी खोला समाज युकेका मायाका चिनो दिएर सम्मान गरिदिन म अनुरोध गर्दछु र उहाँको धर्मपत्नी जहाँ भए पनि स्टेजमा आइदिनु होला। बताउन चाहन्छु, कृपया उहाँहरूलाई पनि। यतिखेर मर्दी खोलाको ज्वाइँ लक्षण कुमार गुरुङलाई चाहिँ मर्दी खोला समाज युकेले फेटा लगाएर धन्यवाद। कलाकार बहिनी उषा गुरुङलाई पनि यस मञ्चमा निम्ताउँदछु। अब एकछिनपछि हामी खाना खाने बेला हुन्छ। ल, ताली पनि अलिअलि बजाइदिनुहोस् प्लिज। तमु आदर्श अवार्ड सम्मान पाइसक्नु भएको छ। उहाँ हुनुहुन्छ यस कुशल तथा मिडियाकर्मी मिलन तमुज्यू, कृपया मञ्चमा आइदिनु होला। उहाँहरूलाई मर्दी खोला समाज युकेको तर्फबाट अहिले सल ओढाएर सम्मान गरिरहेका छौँ। यस्तै गरेर यस समाजको लागि भर्खरै मात्र आजीवन सदस्य बन्नुभएका ह्याङ्जाकोट निवासी मेरो सोल्टे सूर्य गुरुङलाई। यस्तै गरेर यस समाजमा हालसालै आर्मीमा प्रमोसन हुनुभएका सम्मान गरिरहेका छौँ। कृपया ताली बजाएर अलिकति हौसला दिनुहोस्। उहाँ भर्खरै मात्र ब्रिटिस आर्मीमा प्रमोसन हुनुभएको छ। छोराको विवाहमा मर्दी खोला समाज युकेलाई आर्थिक सहयोग गरिसक्नु भएको छ। उहाँलाई फेरि फेरि धन्यवाद।
सम्पूर्ण मर्दी खोला समाज युके सम्पूर्ण परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु यो अवसरको लागि। विशेष विशेष धन्यवाद दिन चाहन्छु हाम्रो कुमार दाई, मिलन दाई, यो अवसर जुराइदिनु भएकोमा। अनि सम्पूर्ण सम्पूर्ण टिमलाई नै विशेष धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु।
अध्यक्षको हातबाट आमा समूहको अध्यक्ष र मर्दी खोलाको अध्यक्षबाट हस्तान्तरण गर्दैछौँ।